आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म भरत गिरी, आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। अहिले भर्खरै यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कि के भन्ने MCC भन्ने एउटा अमेरिकन प्रोजेक्ट जसले यो इन्डो पेसिफिक के भन्नेसँग सम्बन्धित भएर नेपालमा आफ्नो बेस लगानीको बहानामा आफ्नो बेस राख्ने अथवा आर्मी राख्ने भन्ने खालको कुराहरू सुन्नमा आएको छ र बुझेर हो या नबुझेर धेरै मानिसहरूले यसको विषयमा चर्चा परिचर्चा गरिरहेका छन् र सरकार आफै चाहिँ यो कुरामा कसरी हुन्छ यो पैसा ल्याउन पाए हुन्थ्यो भन्ने किसिमबाट लागेको देखिन्छ। र स्वाभाविक रूपमा 2/3 बहुमत भएको सरकार भएको कारणले उहाँहरूले यो कुरा पास गराउन सक्नुहुन्छ। पास गराउन नसक्ने एउटा मात्रै कारण भनेको चाहिँ सभामुखले त्यो कुरालाई पेन्डिङ राख्ने कि फ्लोरमा डिस्कसनको लागि लाने, निर्णयार्थ लाने भन्ने कुरा रहेछ। त्यसैले गर्दा अहिले यो सभामुख जो खाली छ, सभामुखको ठाउँ खाली छ, त्यो खाली ठाउँलाई भर्नको निम्ति पनि प्रचण्डज्यू र ओलीज्यूको रस्साकसी सायद यसैमा हो कि जस्तो लाग्छ। र कसै कसैले अब कतिसम्म हो, अब चोख्याउनलाई हो या रियलमा हो, त्यो त अनुसन्धान तथ्य आफ्नो ठाउँमा होला। महराजीलाई पनि कतै त्यसैको मोहरा बनाइएको, महराजीलाई मोहरा बनाइएर पो फसाइएको हो कि भन्ने पनि तर्क छन्। चाहे जेसुकै भए तापनि हुन त नेपाली जनताको चेतनाको स्तर त्यस्तो हो कि राजनीतिक पार्टीहरूको चलाखीले गर्दा उहाँहरूले सबैलाई आफ्नो कार्यकर्ता बनाइसकेपछि कार्यकर्ता भनेर चाहिँ श्रीमतीभन्दा पनि नजिक, आफ्नो नोकरभन्दा पनि बढी भरपर्दो हुने भएको कारणले उहाँहरूले कार्यकर्ता बनाइसके पछाडि चाहिँ उहाँहरूले आफ्नो दास मानसिकता, कार्यकर्ताहरूले कारबाहीमा पर्छु अथवा मौका पाउन्न भन्ने डरले दास मानसिकता कायम गर्ने भएको कारणले गर्दा पनि उहाँहरूले कार्यकर्ताले त्यो कुरा विरोध गर्नुहुन्न। र अहिले देशमा सबैभन्दा धेरै सिट जसले ल्यायो उसको धेरै कार्यकर्ता हुने नै भयो। अब त्यो कारणले हो थाहा छैन, जनता लगातार रूपमा त्यस्तै अब यो मान्छे भ्रष्ट छ भनी थाहा पाइ थाहा पाइकन उहाँहरू भोट दिनुहुन्छ, यो मान्छे बलात्कारी छ, व्यभिचारी छ, चोर छ, फटा छ भनेर जान्दा जान्दा पनि उहाँहरू भोट दिनुहुन्छ। अब के कारणले दिनुभएको, उहाँहरूको के बाध्यता छ म त बुझ्दिनँ। सायद एउटा त कार्यकर्ता होला भने अर्को आर्थिक चलखेलका कुरा होला, फाइदाका कुरा होला, अर्को हाइते हुइतेले अलिअलि फाइदा पाएको होला, फेरि कार्यकर्ता भन्नेहरूलाई मुर्गा बनाउने नै भयो। यो किसिमले जनता आफ्नो ठाउँमा सुधोपन, आफ्नो सुधोपन प्रकट गरिरहेको छ, आफ्नो अभिमत आफ्नो विचारलाई व्यक्त गरिरहेको छैन, त्यो त एउटा पाटो छ भने अर्को पाटो चाहिँ नेताहरूमा यो नैतिकता, इमान्दारिता, भद्रता, जनताप्रतिको संवेदनशीलता भन्ने कुरा चाहिँ लगभग लगभग त्यो पहरोबाट, ढुङ्गाबाट, मरुभूमिबाट पानी आउँछ, मरुभूमिमा देवदारको रुखहरू हुन्छन् भने जस्तै किसिमको व्यवहार चाहिँ हाम्रा नेतृत्वहरूले देखाइरहनु भएको छ, चाहे उहाँहरू जतिसुकै शक्तिशाली हुनुभएको भए तापनि। अब नेपाल अमेरिकन साम्राज्यवादी भनेरले कम्युनिस्टहरूले खुब धेरै चर्को विरोध गर्नुहुन्थ्यो। अमेरिकन साम्राज्यवादीहरू, विस्तारवादीहरू, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भनेर उहाँहरूले खुब चर्को विरोध गर्नुहुन्थ्यो। र प्रचण्ड जो अहिले सरकारमा हुनुहुन्छ उहाँले पनि सुरुङ युद्ध खनेर भए पनि हामी इन्डियासँग लड्छौँ पनि भन्नुहुन्थ्यो। अब उहाँहरूकै सरकार हुँदा अब यो सुन्नमा आउँछ यो इन्डो पेसिफिक जुन प्रोग्राम छ, यो प्रोग्राम चाहिँ उदयमान शक्ति राष्ट्र चीन केन्द्रित भएर यो प्रोग्रामहरू ल्याइँदैछ र यसलाई घेराबन्दी गर्न खोजिँदैछ। जस्तै अहिले इरानकै कुरामा पनि 11 ठाउँ कि कतिवटा ठाउँहरूबाट चाहिँ अमेरिकाले इरानलाई घेरेको छ र कुनै पनि बेलामा भोलि उसले साँच्चै युद्ध चाह्यो भनेदेखि इरानलाई तबाह तबाह बनाउँछ, उसले यो 11 ठाउँबाट हान्न सक्छ। अब यदि त्यही खालको रणनीति हो कि के हो त्यो त सबै कुरा त पत्रकारहरूले, जर्नलिस्टहरूले अलिकति पत्ता लगाउने कुरा हो। तर पनि अब एउटा नेपाली नागरिकले नेपाल देशको सरकार प्रमुख जो जनताले भोट दिएर चुनाव जित्नुहुन्छ, उहाँहरू आफ्नो प्रभुको अगाडि, आफ्नो मालिक कसैलाई आइडल मानेर उसको अगाडि झुक्ने, नतमस्तक हुने भन्ने कुरा त हिजोको दिनमा पनि प्रमाणित भएको। जस्तै लिपुले कालापानी लिम्पियाधुरामा भारतीय सेना आएर बस्नु, उसले आफ्नो सिमानामा आफ्नो नक्सामा नेपालको भूमि पार्नु, त्यसको पनि पहल गर्न नसक्ने नेपाल सरकारले, अर्थात् अहिले भर्खरका निखुर क्रान्तिकारी कम्युनिस्ट पार्टीको सरकारले अब भोलि देशकै लागि चिन्ता गर्छ भन्ने त मलाई लाग्दैन। यहाँ त सन्तानै नहुनेले समेत अरबौँ रुपियाँ थुपार्न पर्छ, अनन्तसम्म बाँच्छु भन्ने खालको मनस्थिति छ भने अब उहाँहरूबाट यो देशको मुक्ति खोज्नु त आफैमा हाम्रो मूर्खता छँदैछ। तैपनि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् यो एमसिसी जुन बिल पास गर्नलाई बडो दौडधुप र कुदाएको छ, यो राष्ट्रको हितमा छैन भने पैसा लिएर कालापानी न त बेच्न मिल्छ, न पैसा लिएर एमसिसी यो बिल पास गरेर नेपालमा अमेरिकन सेना राख्न मिल्छ। यो देशको आफ्नै यो के अरे अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा मित्र राष्ट्रहरूसँग सम्बन्धको पञ्चशील सिद्धान्तको जुन मान्यता छ र नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति भएको कारणले गर्दा उसले कुनै पनि देशको लडाइँसँग उसले आफ्नो विचार पनि राख्दैन, आफ्नो समर्थन पनि गर्दैन भन्ने कुरा जान्दा जान्दै बुझ्दा बुझ्दै यसको आफ्नो एउटा नीति र सिद्धान्त हुँदाहुँदै फेरि नेपाल शान्तिपूर्ण बसिरहेको देश, त्यो पनि इन्डिया र चिनको सीमा बिचमा छ भने लडाइँ भए समस्या भए पनि इन्डियासँग हुन्छ, लडाइँ भए समस्या भए चिनसँग हुन्छ, नेपालको त ती इन्डियासँग हुन्छ कि त चिनसँग हुन्छ, त्योभन्दा बढी त हुनुपर्ने कुरै छैन भने अब यो बिचमा अमेरिकालाई ल्याएर घुसाएर फेरि अनावश्यक रूपमा यदि भोलि कुनै पनि युद्ध क्षेत्रीय रूपमा छेडियो अर्थात् अन्तर्राष्ट्रिय रूपमा छेडियो भने भोलि नेपाल स्वत युद्धको भूमिमा पर्ने र भोलि अफ्रिकन कैयौँ राष्ट्रहरू जस्तै सिरिया अर्थात् इराक जस्तै अफगानिस्तान जस्तै हुने सम्भावना हुने कुरालाई आँखा चिम्म गरेर यो नेपालको जुन जनताको सरकार भन्ने नाम जनताको, तर जनताको नाममा जनतालाई भ्रममा पारेर किनेर आफू सत्तामा पुगेर आफ्नो फाइदाको लागि जे पनि गर्न तयार हुने यो केपी ओली सरकारलाई हामी आमूल परिवर्तन मत्स्य पार्टीको तर्फबाट र म व्यक्तिगत रूपमा भरत गिरीको तर्फबाट म खबरदारी गर्न चाहन्छु र जनतालाई पनि आह्वान गर्न चाहन्छु कि यो बिल पास गर्नुहुन्न। यो फटाई खालको कुरा हो, जनतालाई झुक्क्याउने खालको रणनीति हो। के फाइदा हुन्छ पैसा ल्याएर? अहिले अरबौँ, तपाईँ अरबौँ पैसा किन ल्याउनुहुन्छ? अरबौँ पैसा ल्याउनुहुन्छ, खरबौँको रुपियाँ भ्रष्टाचार गर्नुहुन्छ। एउटै व्यक्ति कुन चाहिँ गोपाल कोनी के खड्का कोनी के अर्को के भन्ने मान्छेले अरबौँ रुपियाँ सम्पत्ति खानुभयो, अरबौँ रुपियाँ सम्पत्ति उहाँले भ्रष्टाचार गर्नुभयो भन्छ। अर्को कोनी ट्याक्सको अफिसर एउटा कोनी चुडामणि भन्नेले 21 अरब भ्रष्टाचार गर्यो। तपाईँ अमेरिकाबाट ल्याएको पैसा पनि भोलि पार्टीमा चुनावमा खर्च गर्यो नि त पैसा त हो नि। त्यसले यो कुरालाई मध्यनजर गरेर यहाँहरूले यो कुरा रोक्नुपर्छ र जनसमुदाय तपाईँ म फलानु म कम्युनिस्ट पार्टीको कार्यकर्ता अरे भनेर यहाँ भ्रममा नपर्नुहोस्, तपाईँले यसको विरुद्धमा खडा हुनुहोस् र माननीय सांसदहरू तपाईँ जो संसदमा हुनुहुन्छ तपाईँले त्यो बिल पास गर्नुहुन्छ, म त फलानु पार्टीको बिललाई लागेको भन्ने आधारमा देशलाई बन्धक बनाउने, देशलाई युद्धमा धकेल्ने, देशमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल बनाउने यो रणनीतिमा तपाईँ खबरदार दया गरेर तपाईँले आफ्नो विवेकलाई सम्झाउनुहोस् र यो बिल पास गर्न नदिनुहोस्। केपी ओली र प्रचण्डज्यूहरूलाई तपाईँहरूले दबाब दिनुहोस् भनेर म भन्न चाहन्छु। र आमूल परिवर्तन मत्स्य पार्टी यसको सशक्त विरोधमा छ। हामीले यसको विषयमा धेरै कुरा हेरेका छौँ। सियो बनेर पस्ने, भोलि फाली बनेर निस्किने रणनीति नै हो यो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कहिले पनि हामीले सुन्दै थियौँ इराकबाट अमेरिकन सेना जानु पर्यो भनेर भन्दै गर्दा अमेरिकनहरूले के भने भने हाम्रो त्यहाँ कुनै कति ट्रिलियन डलर हाम्रो त्यहाँ परेको छ त्यो फिर्ता लिए भने भोलि अमेरिकाले जुनसुकै पैसा लगानी गर्छु नेपाल आयो भने पनि भोलि नेपालबाट साँच्चै जनताले आन्दोलन गर्यो भने यहाँ हजारौँ मान्छेहरू मर्छ। अनि तपाईँ जानुहोस् भनेर भन्यो भने हामी त लडाइँ गरेर त ठेल्न त सक्दैनौँ, अनि जानुहोस् भन्दा जनता पनि मर्छ भने अर्को चाहिँ साँच्चै जानु पऱ्यो, ल ठिक छ हामीले यति अरब खर्च गऱ्यौँ यो पैसा लिए भनेर भन्न पर्ने हुन्छ। यो कुरालाई मध्यनजर किन गरिएको छैन मैले नबुझेको कुरा चाहिँ त्यसले दया गरेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई तपाईँमा अलिकता पनि शुद्ध विवेक छ भने, तपाईँ अलिकता पनि नेपालको पानी तपाईँको पेटमा परेको छ भने, अलिकता मात्र पनि नेपाली आमा नेपाली चेलीको तपाईँले दुध खानुभएको छ भने आफ्नो पैसा आफू पैसा कमाउनुको लागि भोलि चुनावमा पैसा थुपार्नको लागि कुनै प्रभुलाई खुसी पार्न निम्ति यो जनता र देशलाई कुभलो दूरगामी रूपमा असर गर्ने खालको भोलि देशले कुनै पनि मानेमा कुनै पनि अर्थमा त्यो झन्झटबाट निक्लिन नसक्ने कुरामा किन तपाईँ इन्भल्भ हुनुहुन्छ? किन तपाईँ अनन्तसम्म बस्ने हो र? हिजो राजाहरू अनन्तसम्म बसेर राणाहरू अनन्तसम्म बसेर तपाईँ बस्नुहुन्छ र त्यसलाई किन जनतालाई यति दुःख दिनुहुन्छ? तपाईँ त मरेर जानुहुन्छ होला, तर तपाईँको छोरो भोलि आन्दोलनमा मर्न सक्छ, तपाईँकै नाति भोलि आन्दोलनमा मर्न सक्छ। हुन त आफै मरिसकेपछि खाइसर कि लाइसर मरेपछि डुम के अरे लम्पसार भन्ने खालको रणनीति तपाईँमा भयो। अब त्यस्तो खालको स्वार्थले नै लिप्त हुनुहुन्छ त अब मेरो केही भन्नु छैन। होइन भने खबरदार यो एमसिसी बिल जो अमेरिकन सेना लगायतको विकास निर्माणका कुराको बहानाको सबै जति पनि कुराहरू हुनेवाला छ नेपालमा, यसलाई कुनै पनि हालतमा आमुल परिवर्तन पार्टी यसको विरोध गर्दछ र आम जनसमुदायले पनि यसको विरोधमा खडा हुन अनुरोध गर्दछ। र साथै कम्युनिस्ट पार्टीकै कार्यकर्ता भन्नेहरू पनि तपाईँ दास होइन, श्रीमतीले पनि छुटकारा गर्न मिल्छ, छोटपत्र गर्न मिल्छ भने तपाईँ कसैको दास होइन, तपाईँ श्रीमती होइन, तपाईँ नोकर होइन। त्यसैले तपाईँले सबै कुरा मान्नुपर्छ, तपाईँ नेताको भन्ने छैन, तपाईँ आफ्नो नेतृत्वमा खडा हुनु, खराब नेताहरूलाई घोक्राएर फाल्न सक्नुपर्छ। यो गलत कुराहरूको विरोधमा कम्तीमा कम्युनिस्ट पार्टी का कार्यकर्ताले पनि यसको विरोध गर्नुहोस् र माननीय सांसदहरू यो कुरा कुनै पनि हालतमा पास गर्न नदिनुहोस्। किन देश रह्यो भने हामी भोलि फेरि पालो गरेर खाउँला, भोलि कोही आउला, अर्को एउटा क्रान्तिकारी नेतृत्व आउला, देशले निकास पाउला, देश विकास पनि होला। तर यो लुच्चो खालको व्यवहार, यो दास मानसिकतामा र मानिसहरू यसरी पस्ने कुराहरू यो आफैमा गलत छ। र यो कुरालाई सच्याउनलाई नेपाल सरकार पनि हामी विशेष अनुरोध गर्न चाहन्छौँ। यो देश तपाईँको मात्र होइन, तपाईँ आज सरकारमा हुनुहुन्छ तर तपाईँको मात्रै चाहिँ होइन, यो देश हाम्रो पनि हो, आमुल परिवर्तन पार्टीको पनि हो, यो देशका 3 करोड नेपाली जनसमुदायको पनि हो। त्यसले गर्दा यो एमसिसी बिल कुनै पनि हालतमा नेपालमा पास नगरियोस् र यसको विरोधमा जनता सडकमा निक्लिनुहोस् र यो भ्रष्ट, यो दुष्ट र पैसाको लागि जे पनि गर्ने यदि त्यो साँच्चै शासकले आफू यदि त्यसरी प्रमाणित गर्छ भने चाहे कम्युनिस्टको नामको होस्, चाहे काङ्ग्रेसको नामको होस्, चाहे राजाको नामको होस्, चाहे राणाको नामको होस्, यी शासकहरूलाई सत्ताबाट गोल हत्यारा फाल्नुपर्ने हुन्छ, देश डुबाउन दिनु हुँदैन। त्यसै गर्दा जनसमुदायलाई म आह्वान गर्न चाहन्छु, यो एमसिसीको म्याक्सिमम् सोसियल मिडियाबाट विरोध गर्नुहोस्, पत्रिकाबाट विरोध गर्नुहोस्, टेलिभिजनबाट विरोध गर्नुहोस्, अनि ठाउँ ठाउँमा जुलुस सभाहरू गर्नुहोस् र आन्दोलन गर्नुहोस्। र यो बिललाई तपाईँले यही बिलको बहानामा यदि यो केपी ओलीको सरकार जान्छ भने बरु जान दिनुहोस्, तर देशलाई बचाउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा विचार सुन्नुको लागि। नमस्कार।